हेलो, नमस्ते, welcome to my new vlog. हजुरहरूलाई मेरो यो आजको नयाँ भिडियोमा स्वागत छ। आज हाम्रो चाहिँ जापानमा छुट्टीको दिन हो। छुट्टीको दिन भए तापनि आज सानो र म मात्र छुट्टीमा छौँ, मेरो छोरी र म मात्र छुट्टीमा छौँ आज। आज चाहिँ मेरो बुढो, मेरो छोरीको पापा चाहिँ काममा जानुभएको छ। के गरी आज छुट्टीको दिन हामीले टाइम स्पेन्ड गर्छौँ घरमा, त्यो आज सँगै बसेर हेरौँ है त। कति मजा छ है तिमीलाई, आहा नि त। काम सघाउन त त्यस्तै हो, काम बढाउन चाहिँ तिमीले हेल्प गर्छौ है मामुलाई, है? हो कि होइन साना? जापानमा बसेर पनि यसरी फर्सीको मुन्टा खान पाइन्छ, गतिलो साथीहरू भएपछि।
आज बाहिर निकै गर्मी छ। यस्तो मौसममा धेरै बेर बाहिर घुम्न जानुभन्दा घरमै बस्न नै मन लाग्यो। छुट्टीको दिन भनेपछि धेरैलाई बाहिर घुम्न जान मन लाग्छ, तर कहिलेकाहीँ घरको काम पनि पुरा गर्नुपर्छ। आज बिहानदेखि घर सफा गर्ने, लुगा धुने, सामान मिलाउने, भान्साको काम गर्ने र छोरीको हेरचाह गर्दै दिन बिताइरहेकी छु। घरको काम कहिल्यै सकिँदैन, तर सफा र मिलेको घर देख्दा मनमा छुट्टै सन्तुष्टि मिल्छ। परिवारका लागि सानो सानो काम गर्दा पनि मन खुसी हुन्छ। आज बाहिर ननिस्किए पनि हाम्रो दिन रमाइलोसँग बितिरहेको छ। आज मैले घरको काम गर्दा गर्दै सम्झिएँ कि मेरो बुढोलाई त अस्ति नै देखिबाट मोमो खान मन लागिरहेको थियो। त्यसैले उहाँलाई सानो सरप्राइज दिने सोच बनाएँ। अहिले म घरमै मोमो बनाउँदैछु। घरमै बनाएको तातो तातो मोमो उहाँलाई मनपर्छ। त्यसैले आज उहाँ कामबाट फर्किँदा खुसी हुनुहुनेछ भन्ने आशा छ। साँझ पर्न लाग्दा मौसम अलि चिसो र आरामदायी हुँदै गएको थियो। दिनभरि घरमै बसेपछि साँझको ताजा हावामा परिवारसँग थोरै समय बिताउन पाउँदा छुट्टै रमाइलो लाग्छ। बुढा कामबाट फर्किएपछि हामी सबैसँगै बाहिर निस्कने योजना बनाएका छौँ।
नगर नि त्यस्तो गर्नु। उसको र मेरो मात्रै बिदा थियो आज, अनि त्यही भएर अनि आज फेरि जापानमा त गर्मी छ, मैले भनि नै राखेको हुन्छु भिडियोमा। गर्मी छ, बिहान 4 बजे, 4:30 बजे त एकदम घाम लागिसकेको हुन्छ क्या, गर्मी भइसकेको हुन्छ। 7-8 बजे उठ्दाखेरि त गर्मी भइसकेको हुन्छ। अनि बिहानतिर त बिदाको दिनमा बच्चालाई यसो बाहिर लिएर निस्किन पनि एकदम गाह्रो नै छ क्या। अब गर्मीले गर्दाखेरि अब ज्वरोहरू आउने, गर्मीको बेलामा अनेक प्रकारको यो रोगहरू लाग्छ कि, अनि त्यही भएको भएर अनि बिहानको टाइममा चाहिँ मैले खासै बाहिर अहिले निकालेको छैन सानोलाई। बाहिर हामी कतै सँगै घुम्न गएको छैनौँ। अनि अहिले चाहिँ बेलुका साँझ परेको भएको भएर अनि अहिले शीतलो शीतलो हुँदैछ साँझ भएपछि चाहिँ। अहिले चाहिँ ठिक 5:30 बज्यो। पापाको चाहिँ अब कामबाट आउने, घर आइपुग्ने बेला हुन लाग्यो। अनि त्यही भएर हामी चाहिँ पापालाई कुर्दैछौँ गाडीमा। पापा चाहिँ अब कामको ड्रेस सँगसँगै अब एकछिन हामीसँग बाहिर घुम्न निस्किनुहुन्छ है सानो? है? पापा चाहिँ कामबाट थाकेर आउनुभयो होला बिचरा। अब थाकेर आयो नि, अब बच्चालाई एकछिन त बाहिर त निकाल्नै पर्यो बिदाको दिनमा। ऊ आइपुग्नु भयो। अब पापा आउनुहुन्छ। अब पापा अब स्कुटर लगेर पापाले अब पार्किङमा लगेर राख्नुहुन्छ। अनि पापा आएपछि हामी पापासँगै एकछिन यसो बाहिर घुम्न निस्किन्छौँ। ल आउनुहोस् हजुरहरू पनि हामीसँगै घुम्न जाउँ। Let's go, let's go भन। ल ल, पापा पनि आइपुग्नु भयो। हेलो। ल, पापा पनि आइपुग्नु भयो। अब हामी निस्किन्छौँ यसो बाहिरतिर घुम्नको लागि। के भन्दैछिन् सानोले? पछाडि आउनुहोस्, बस्नुहोस् भन्दैछिन्।
すばあちゃん、パパ入っていい？はい、ごめんね。
के हो सानो यो? आमा।
कस्तो भएछ? मिठो भएछ? मिठो भयो। आजको सरप्राइज कस्तो लाग्यो?